पढाएको 40 वर्ष भइसक्यो, बट लास्ट 10 इयर्समा चाहिँ मैले पढाएको छुइनँ, यताउता बच्चाहरूलाई मात्रै हेल्प गरिरहेको छु। अनि यो हाम्रो वन्डरल्यान्ड प्री स्कुलको ग्रेजुएसन डे र नाइन्थ एनुअल डेको लागि सबजनालाई स्वागत छ। We are very pleased to have you all here, parents, because you are one of the most important parts of our children's lives, because education starts at home. अनि हाम्रो शिक्षकहरूलाई, हाम्रो टिचर्सहरू, उहाँहरूको डेडिकेसन, उहाँहरूको लभ, उहाँहरूको पेसेन्सले गर्दा आज हाम्रो बच्चाहरू ग्रेजुएट गर्नुको लागि रेडी हुनुभएको छ है। जस्तो हाम्रो अब वन्डरल्यान्ड स्कुल अरूको स्कुल जस्तो अब भव्य दामी नहोला, बट यो स्कुल चाहिँ मेन थिङ के छ भने it's a family. बच्चा घर आएपछि it's like being in a family. They may not be perfect like other schools, but they give your children love and they give your children the confidence to get on in life. And I think that's the most important. जस्तो यहाँ भनिन्छ होइन, this preschool play एक्टिभिटिजहरूले नै अब मोन्टेसरी भनेकै त्यही हो, डेली लाइफ एक्टिभिटिजहरू कसरी गर्ने, पानी कसरी भर्ने, कति पानी भर्यो भने एउटा कप फुल हुन्छ, त्यस्तो खालके अनुभवहरू सिकाउनुहुन्छ उहाँहरूले यहाँ है। खेल्दाखेरि पनि त्यो खेलाइ मात्रै होइन, खेल्दाखेरि के अरे कोही खेलाइमा राम्रो होला, कोही खेलाइमा नराम्रो होला, but at the end of the day the importance of play is team work. तपाईँ राम्रो होस् नराम्रो होस्, दुईजनै मिलेर हेल्प गर्नुभयो भने जहिले पनि हामी सक्सेसफुल हुन्छौँ लाइफमा। That's why congratulations to the children who are graduating today. I hope you have a bright future. Be humble, be kind as you reach for the stars, and always help those who are less fortunate than you. That's what I told my children too. है। अनि अब जस्तो यो, and I worked with ADHD बच्चाहरू, अटिस्टिक बच्चाहरू होइन, यहाँनिर पनि हाम्रो स्कुलमा पनि हुनुहुन्थ्यो पहिला। अन्त उहाँ अटिस्टिक भनेर आउनु भएको थियो। मैले पछि हाम्रो सर मुक्ति सरलाई पनि सोधेँ, उहाँ त अटिस्टिक भन्दा त I think she's got more ADHD भनेर है। कि त मैले त्यति बेला केही पनि भनिनँ, किनभने म नयाँ थिएँ, त्यो अब इन्टरफियर गर्ने पनि कुरा आएन। अहिले उहाँले के भन्नुहुन्छ भने हो, उहाँ एडिएचडी नै धेरै थियो, अटिस्टिकको अलिअलि साइन्स थियो। सो लाइक अटिस्टिक र एडिएचडीको बारेमा मैले अहिले यहाँ कुरा गर्न थालेँ भने you all going to get bored है। त्यही कारण जसलाई एकदम इन्ट्रेस्ट छ यो बारेमा, अर्ली स्टेजको बारेमा, कसरी बच्चाहरूलाई घरमा पनि, यहाँ मात्रै पढाएर हुँदैन। हामी चाहिँ नेपालीहरू के भन्छु भने स्कुलमा बच्चा पढायो, त्यो बच्चा पढ्यो, भइहाल्यो। अहँ, तपाईँको बच्चा स्कुलमा मात्रै पढेर चाहिँ एकदम ब्रिलियन्ट हुँदैन, घरमा पनि तपाईँ टाइम दिनुपर्छ। मेरो छोरी यहाँ छैन, बाहिर छ है, उहाँले काम पनि गर्नुहुन्छ, बच्चा पनि हेर्नुहुन्छ, घरको काम पनि गर्नुहुन्छ। विदेशमा बसेको आमा बाउले त्यो गर्नु सक्छ भने हाम्रो नेपालीमा त झन् बाजे छ, बोजू छ, दाइ छ, भाइ छ, सबै भएर पनि हामी आफ्नो बच्चालाई टाइम दिनु सक्नु भने सक्यौँ भने त त्यो त लाजकै कुरा हो। म त त्यही भन्छु। प्रायः जस्तो ल्यायो स्कुलमा छोड्यो, त्यसरी हुँदैन के, बच्चालाई टाइम दिनै पर्छ। जस्तो बच्चाले के सिक्यो घरमा, स्कुलमा एटलिस्ट होइन, स्कुलमा अब जस्तो इक्जाम्पल म दिन्छु, स्कुलमा बच्चाहरूले चिज अब बिस्किट्सहरू खायो, के के खायो, कामहरू गर्यो, त्यो चिजहरू डस्टबिनमा हाल्नु सिकायो अरे। घर गएर तपाईँले त्यो याद गर्नु भएन भने त्यो बच्चाले कहिले सिक्दैन। हाम्रो त्यही भएर।